नमस्ते सेवारो, म यतिखेर इलाम नगरपालिकाको वडा नम्बर 10 को यो सानो गोदकमा छु र हाम्रो मेची हाइवे हो, मेची राजमार्ग। र मैले देखाउन खोजेको चाहिँ हाम्रो इलाम बजार, यो चाहिँ नि चार खोला बिचमा टलक्क टल्केको, ढलक्क ढल्केको हाम्रो इलाम बजार। हामी अलिकति निचे जग्गामा छौँ, तर इलाम बजार चाहिँ नि यहाँबाट आज मौसम खुलेको दिन एकदम राम्रो देखिँदो रहेछ। अझै म केही भ्युजहरू यहाँबाट तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँबाट चाहिँ यो हाम्रो इलाम बजारको खास गरी अलिकति भाग देख्न सकिँदो रहेछ। यो साँझको समयमा अझै राम्रो हुन्छ। त्यहाँबाट हामी चाहिँ यो तल अलिअलि देखिएको यो मेची राजमार्ग अनि अलिकति तल चाहिँ नि अब हामी पारी यो गएको बर्सातले एकदमै धेरै क्षति पुर्याएको ठाउँ राजदुवाली, यो पारी यो ठाउँ हो। यो सेताम्मे देखिन्छ यतिखेर होइन। यो चाहिँ त्यो राजदुवालीको पहिरो भनेर हामी अहिले एकदमै चर्चित ठाउँ हो, भाइरल पनि हो, अहिलेको भाइरल पनि हो। त्यसै गरी ठ्याक्कै त्यो अब अहिले हामी भरे भिडियो पनि हाल्छौँ होइन। यो पहिरोदेखि अलिकति तल यो यहाँ मुनि माइखोला छ, यसको यो पिपलको बोटले छेकेको भाग तल माइखोलाको पारिपट्टि चाहिँ नि अहिले एउटा पाथिभरा माता उत्रेको छ भन्ने भाइरल अहिले हामीले भिडियो पनि खिचेर आएका छौँ, भरे हामी भिडियोमा पोस्ट पनि गर्नेछौँ। र यसरी हामी चाहिँ नि आज घुमघाममा भन्दा पनि हाम्रो तराईतिरको यात्रा हुन गइराखेको छ। यो इलाम बजार छ। निरोजजी एकछिन उभिदिनु होला होइन। अनि मेरो साथमा चाहिँ नि मेरो आत्मीय मित्र निरोजजी हुनुहुन्छ।
हेलो, हजुर।
निरोजजी, इलामको बारेमा र इलाम घुम्न चाहने केही पर्यटकहरूलाई के भनिदिनुहुन्छ?
इलाम त अब यो हाम्रो नेपालमा मात्रै नभएर अब विभिन्न यो इन्डियाको विभिन्न ठाउँमा नि प्रख्यातै छ। विदेशी पर्यटकदेखि लिएर आन्तरिक पर्यटकहरूको पहिलो रोजाइ नै अब इलाम जिल्ला पर्छ। चियाको जिल्ला, अनि त्यहाँदेखि घाम झुल्किने चाहिँ ठाउँको जिल्ला भनेर पश्चिमतिरबाट साथीहरू धेरै आउनुहुन्छ। धेरै मैले व्याख्या गर्नै पर्दैन। इलाम त्यसै पनि एउटा चाहिँ व्याख्या गर्नु नपर्ने सुन्दर जिल्ला हो। त्यसैले हजुर परिचित जिल्ला हो।
परिचित जिल्ला हो,
तपाईँले यो डाँडा काँडा यो भ्यूहरू देखाइदिनु भएदेखि पुग्छ कि।
उहाँहरूलाई आउन आह्वान गर्नुहुन्छ होइन। ल, thank you so much.